दलित पत्रकार संघ लमजुङको दोस्रो जिल्ला अधिवेशन मंगलबार बेसीशहरमा सम्पन्न भएको छ। अधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै बेसीशहर नगरपालिकाका प्रवक्ता हिरालाल विश्वकर्माले पत्रकारिता क्षेत्र एकदमै महत्त्वपूर्ण र कठिन पेसा रहेको भन्दै विभिन्न प्रकारका कठिनाइहरू र चुनौतीको सामना गर्दै सर्वसाधारणलाई सुसूचित गराउने भएकोले पत्रकारहरूलाई राज्यको चौथो अङ्गको रूपमा हेर्ने गरिएको बताए। प्रमुख अतिथि विश्वकर्माले पत्रकारिता साझा पेसा रहे पनि कतिपय अवस्थामा दलितका मुद्दाहरूलाई अगाडि ल्याउन नसकेको बताउँदै दलित तथा उत्पीडित समुदायको समस्यालाई बाहिर ल्याउन तथा दलित पत्रकारहरू एकबद्ध हुनको लागि दलित पत्रकार संघ स्थापना गरिएको बताए। दलित पत्रकार संघले संघमा आबद्ध पत्रकारहरूको क्षमता अभिवृद्धि गर्न र उनीहरूलाई पत्रकारिता क्षेत्रमा टिकाइराख्ने खालका गतिविधि सञ्चालन गर्न आवश्यक रहेको भनाइ राखे। प्रमुख अतिथि विश्वकर्माले बेसीशहर नगरपालिकाको तर्फबाट आवश्यक सहयोग उपलब्ध गराउने प्रतिबद्धता जनाउँदै पत्रकारहरूले कलम चलाउँदा गहिरो अध्ययन गरेर मात्र विषय उठान गर्न सुझाव समेत दिएका थिए। कार्यक्रममा नेपाल पत्रकार महासंघ लमजुङ शाखाका अध्यक्ष परमेश्वर अधिकारी, निवर्तमान अध्यक्ष आश गुरुङ, पूर्व अध्यक्ष कृष्ण केसी, दलित पत्रकार संघका केन्द्रीय प्रतिनिधि, केन्द्रीय सदस्य एवं पत्रकार महासंघका पूर्व केन्द्रीय सदस्य किसान सङ्गीतले मन्तव्य राख्दै पत्रकारिता क्षेत्र फराकिलो क्षेत्र रहे पनि त्यसअनुसारको सदुपयोग गर्न नसकेको बताएका थिए। पत्रकारिता क्षेत्रमा आफूलाई अब्बल र दक्ष बनाई अगाडि बढ्नको लागि पर्याप्त अवसरहरू रहेको वक्ताहरूको भनाइ थियो। अधिवेशनबाट अध्यक्षमा पुनः सरोज विश्वकर्मा सर्वसम्मत चयन भएका छन्। सङ्घको दोस्रो जिल्ला अधिवेशन तथा वार्षिक साधारण सभाले विश्वकर्माको अध्यक्षतामा नयाँ कार्यसमिति चयन गरेको हो। कार्यसमितिको उपाध्यक्षमा सीताराम परियार, सचिवमा राजन परियार, कोषाध्यक्षमा शिला विश्वकर्मा, सहसचिवमा सुभाष मजाकोटी चयन गरेका छन्। यसैगरी सदस्यहरूमा सुधा परियार, शिशिर गैरे र कीर्तन गौतम चयन भएका छन्। कार्यक्रममा सुनचाँदी व्यवसायी संघ लमजुङका अध्यक्ष बमबहादुर विश्वकर्मा, बेसीशहर नगर कार्यपालिका सदस्य मनिता परियार, मिजार समाजका केन्द्रीय सचिव विमला हिमाली लगायतले मन्तव्य राख्दै उत्पीडित समुदायको हितमा गहिरो अध्ययनका साथ कलम चलाउनु पर्ने बताए। कार्यक्रममा विश्वकर्मा गुठी समाज लमजुङका अध्यक्ष बेलबहादुर सुनार, विश्वकर्मा एकता सेवा समाज लमजुङका अध्यक्ष रामबहादुर विक लगायत जिल्लाका क्रियाशील पत्रकारहरूको।